हाउस अफ रिप्रेजेन्टेटिभ भन्छ नि, दुईवटा सदन छ नि त्यहाँ पनि, तिनीहरूको चाहिँ चुनाव चाहिँ 2-2 वर्ष हुन्छ हेर्नुहोस् है। अबको 2 वर्षपछि फेरि 1/3 को चाहिँ फेरि चुनाव हुन्छ। त्यो 1/3 को चुनाव हुँदाखेरि अहिले जुन एकजना दुईजनाले मात्रै बहुमत छ नि त दुईटै सदनमा हो, एउटा चाहिँ जनताले त्यसमा चाहिँ ब्रेक लगाउनको लागि त्यसमा चाहिँ उनीहरूले डेमोक्रेटलाई भोट गरेर राष्ट्रपतिलाई कमजोर बनाउन सक्छ। राष्ट्रपतिको धेरै डिक्टेटरसिप भयो, आफू खुसी गर्न लाग्यो भने अबको 2 वर्षपछि एउटा चाहिँ निर्वाचनबाट नै उसलाई कमजोर बनाउन सक्ने अवस्था हुन्छ अमेरिकामा चाहिँ, त्यो अर्को 5 वर्ष कुर्नु पर्दैन होइन। दोस्रो चाहिँ यही तपाईँले अहिले जुन भन्नु भने यो आम अहिले झन् झन् 50वटै स्टेटमा चाहिँ विरोधहरू देखिएको छ होइन। हो, यो यसले पनि उसले जुन पोस्टरिङ छ उसको फरेन पोलिसीको, त्यसमा चाहिँ केही न केही पुनर्विचार गर्नुपर्ने, अलिकति नरम दृष्टिकोण व्यवहारहरू अपनाउनु पर्नेमा पनि बाध्यता पनि पार्न सक्छ होइन। तर के भन्दाखेरि अब अहिले चाहिँ फेरि अमेरिकामा पनि यस्तो छ कि अमेरिकामा पनि दुई थरी जनता छन्, व्हाइट सुप्रिमेसिस्ट भन्छ होइन, उनीहरू चाहिँ यो ट्रम्पको नीतिलाई एकदम अन्धभक्त भएर चाहिँ त्यसलाई फलो गर्छन्, त्यसलाई समर्थन गर्छन् होइन।